पछिल्लो समयमा जे पनि बढेको बढेछ। अस्ट्रेलियाको भिजा रेट बढेको छ हामीले भनेका छौँ, न्युजिल्यान्डको भिजा रेट बढेको छ त्यो पनि भनेका छौँ। सँगसँगै सबै कुरा बढ्ने मात्रै छ। गाडी दुर्घटना बढ्या छ, प्लेन दुर्घटना बढ्या छ, हेर्नु बढ्या बढै छ, बढ्ने बाहेक केही सुनेको छैन अहिले। केही हदसम्म बढेको राम्रो पनि हो, तर केही हदसम्म फेरि बढेको नराम्रो पो। अस्ट्रेलियाले अस्ति भर्खरै लिभिङ कस्ट बढायो, त्यस पछाडि फेरि अस्ट्रेलियाले भिजा फी बढायो। अब अस्ट्रेलियाले त भिजा फी बढायो, न्युजिल्यान्ड गर्दैछौँ हामी, न्युजिल्यान्डको भिजा फी धेरै छैन, थोरै छ, रिजेक्सन भयो भने पनि तपाईँको धेरै लस हुँदैन भनेर हिजो अस्तिसम्म भन्दै थियौँ। फेरि अहिले न्युजिल्यान्डले पनि अस्ट्रेलिया जस्तै भिजा फी बढाइदिने भयो। तर राम्रो पक्ष के छ भने अस्ट्रेलियाले चाहिँ आज बढायो, भोलिपल्ट पर्सिपल्टदेखि नै लागू हुने गरी बढाइदियो। तर न्युजिल्यान्डले त्यसो गरेको छैन। न्युजिल्यान्डले भिजा फी चाहिँ बढाउँदैछ, यही आउँदो अक्टोबर 1बाट भिजा फी बढाउँदैछ, 750 न्युजिल्यान्ड डलर बनाउँदैछ अब, तर अहिले तत्कालै बढाइहालेको छैन। सो अझै पनि हामीसँग टाइम छ। तपाईँ न्युजिल्यान्ड अप्लाई गर्ने प्लानमा हुनुहुन्छ र अहिलेकै भिजा फी जुन चाहिँ कम प्राइस छ, यो प्राइसमा तपाईँ अप्लाई गर्ने प्लानमा हुनुहुन्छ र तपाईँ यो बढेको भिजा फीसम्म नपर्ख्यौँ भन्नुहुन्छ भने अझै पनि टाइम छ न्युजिल्यान्ड अप्लाई गर्नको लागि। सो अहिले तपाईँले अप्लाई गर्नुहुन्छ भने पुरानै भिजा फी जुन चाहिँ 430 डलर अराउन्ड पर्न आउँछ, त्यतिसम्ममा तपाईँले अप्लाई गर्न पाउनुहुन्छ भने अक्टोबर 1देखि उता अप्लाई गर्दा तपाईँले 750 डलर पे गर्नुपर्छ। न्युजिल्यान्डको लागि अझै टाइम छ। अक्टोबर नोभेम्बर इन्टेकमा हामीसँग अझै पनि इन्स्टिट्युसनहरू छन्, अझै पनि इन्टेक अभाइलेबल छ, सँगसँगै फेब्रुअरी इन्टेक पनि काम कन्टिन्युसली भइराखेको छ। सो न्युजिल्यान्ड अप्लाई गर्ने प्लानमा हुनुहुन्छ, काउन्सिलिङ चाहिरहनु भएको छ, न्युजिल्यान्डको बारेमा सम्पूर्ण कुरा बुझ्न खोजिरहनु भएको छ र चाँडोभन्दा चाँडो आफ्नो फाइनेन्सियल डकुमेन्ट्सहरू बनाएर, अफर लेटर बनाएर न्युजिल्यान्ड अप्लाई गर्ने तयारीमा हुनुहुन्छ भने तपाईँ आज नै, भोलि नै केआइसी आउनु पर्यो, केआइसी आएर काउन्सिलिङ गर्नु पर्यो र न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाइहाल्नु पर्यो। सो आउने होइन त केआइसी?